न्यू।
यहाँ एउटा न्यू छ। प्रभुमा आएकोहरूको सबै कुरा न्यू हुन्छ। नयाँ जीवन, न्यू लाइफ। हालेलुया।
हालेलुया।
इटर्निटी, अनन्ततामा, new earth, new heaven, new Jerusalem. प्रकाश पुस्तक 21 अध्यायमा इटर्निटीको बारेमा लेखिएको कुरा। न्यू अर्थ, यो पृथ्वी अडे जान्छन्, पुरा जान्छन्। यस पृथ्वी र समुद्र फेरि छैन। हालेलुया।
हालेलुया।
अहिलेको आकाश टलेर जानेछन्। नयाँ आकाश, नयाँ पृथ्वी, नयाँ यरूशलेम। म र तपाईँहरू कहाँ जाने हो? कहाँ जाने हो? स्वर्गमा जाने। स्वर्गमा कुन ठाउँमा जाने हो? नयाँ यरूशलेम। हालेलुया।
हालेलुया।
ओके, को नयाँ यरूशलेमको प्रत्येक कुरा के हो थाहा छ? स्पेसियालिटी। ओके, 2 पदमा, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी शृङ्गारिएर तयार पारिरहेको, अर्थात् पवित्र सहर। त्यो सहरको नाम के हो?
पवित्र सहर।
यहाँ कुनै ठाउँमा पवित्र सहर छैन। पवित्र सहर परमेश्वरको सहर हो, पवित्र सहर। अनि नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। अनि सिंहासनबाट आवाज के हो? पढ्नुहोस् बहिनी, 3 पद।
सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुनेँ।
चर्को स्वर। के को लागि चर्को स्वर? सबै सुन्नुहोस्। म अहिले चर्को स्वरले यहाँ कराइरहेको छ भने यसको अर्थ सबै सुन्नुपर्छ। कोही पनि नसुनेर बसो न, कोही पनि बस्ने होइन नसुनेर। हालेलुया।
हालेलुया।
स्वर्गबाट चर्को स्वरले एउटा आवाज, त्यो आवाज के हो?
हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ।
हेर, परमेश्वरको वास मानिसहरूको बिचमा भएको छ।
तिनीहरूसँग बास गर्नुहुनेछ।
तिनीहरूको सँग वास गर्नुहुनेछ।
र तिनीहरू उहाँको प्रजा हुनेछन्।
तिनीहरू परमेश्वरको प्रजा हुनेछ।
र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ।
हेर्नुहोस्, परमेश्वर आफैले दाबी गर्दैछ, यो मेरो प्रजा हो। यरूशलेम, नयाँ यरूशलेममा जाने दुलहीको बारेमा परमेश्वर के बोल्दै हुनुहुन्छ? यो मेरो प्रजा, म तिनीहरूको परमेश्वर भएर तिनीहरूको सँग म वास गर्दैछु। हालेलुया।
हालेलुया।
परमेश्वर डिमान्ड गर्दैछ, दाबी गर्दैछ, यी नयाँ यरूशलेममा भएकोहरू मेरो प्रजा हो। आमेन। अब्राहमको बारेमा परमेश्वर भन्नुभयो, म अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकूबको परमेश्वर। हालेलुया।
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 मेरो बारेमा परमेश्वर भन्नुपर्छ, म सिजुको परमेश्वर, म सन्तको परमेश्वर, म पवित्रको परमेश्वर। बहिनीहरूको नाम मलाई थाहा छैन। हालेलुया। Praise the Lord. म यो बहिनीको, म यो भाइको, यो दिदीको, यो मेरो छोरीको परमेश्वर भन्न सक्नुहुन्छ? एउटा कुरो म भन्छु, अब्राहम, इसहाक, याकूब नयाँ यरूशलेममा जान्दैन। बुझ्यो कि बुझेन? अब्राहम, इसहाक, याकूब पुरानो नियमको सन्तजनहरू नयाँ यरूशलेममा दुलही बस्ने ठाउँमा जाने छैन। आमेन। पानीको बाप्तिस्मा दिने यूहन्ना पनि, प्रभु येशूलाई पानीको बाप्तिस्मा दिनुभएको को? यूहन्ना। पानीको बाप्तिस्मा दिने यूहन्ना पनि प्रभु येशू ख्रीष्टको दुलही हुन सक्दैन। Praise the Lord. कहाँबाट तपाईँ बोलेको पास्टर? यूहन्नाले भन्नुभयो। Praise the Lord. के भन्नुभयो? जसको दुलही छ, ऊ दुलहा हो, म दुलहाको साथी हो। यूहन्नाले के भने? म दुलहाको साथी। कारण यूहन्ना कसको झुन्डमा छैन? दुलहीको झुन्डमा छैन। जसको दुलही छ, त्यो दुलहा हो। म चाहिँ दुलहाको साथी अरे। त्यो पानीको बाप्तिस्मा दिने यूहन्ना भन्दा कति हो। Praise the Lord, blessed people we are. Hallelujah.
Hallelujah.
कस्तो प्रकारको अवस्थामा प्रभु मलाई छान्नु भएको छ। मेरो प्रभुपट्टि मेरो त्यो विचार है, यो प्रभु कहाँ भएको मान्छे, कहाँ मेरो घर परिवारमा कोही पनि विश्वासमा छैन, म एक्लै छु अहिले पनि। मेरो आमा बुवा छैन, मेरो भाइ छैन, मेरो बहिनी छैन, मेरो घरबाट मलाई निकालिएको उनीहरू छुरी हानेर बाहिर निकालिएको। हालेलुया। तर मेरो प्रभु मेरो सँग हुनुहुन्छ। मेरो प्रभु मलाई एक्लै छोड्नु भएन। मेरो प्रभु अहिलेसम्म मलाई डोर्याउनु भयो। उहाँहरूको अगाडि प्रभु मलाई, पहिले पास्टरले भन्नुभएको थियो, बुच्चर तुल्याएन, प्रभु मलाई सुर तुल्याइराख्नु भएको छ। आमेन। हालेलुया। प्रभु आफैले भन्दैछ, यो मेरो प्रजा हो, यो मेरो प्रजा हो। तपाईँहरू कतिजना चाहनुहुन्छ मेरो प्रभु मेरो बारेमा, मेरो बारेमा प्रभु यसरी भन्न सकेको, यो मेरो प्रजा हो। यो ओबामाले, यहाँको ओबामा भनेको कुरो होइन, युएसको प्रेसिडेन्ट। यदि ओबामा आएर म सन्तलाई चिन्छु भनेपछि हामीलाई कति हो, अमेरिकाको प्रेसिडेन्ट मलाई चिन्छ अरे। फोटो आउँछ कि आउँदैन? फोटो आउँछ। हामी ब्रह्माण्डका मालिक भन्दछ, म तिम्रो परमप्रभु, म तिमीलाई चिन्छु, तिमी मेरो प्रजा हो, म तिमीलाई चिन्छु, तिमी मेरो छोरा हो, छोरी हो भनिसकेपछि कति ठुलो कुरा। आमेन। हालेलुया। परमेश्वर भन्दैछ, यो मेरो प्रजा हो। परमेश्वरको प्रजा भएर जीवन बिताउनेहरू मात्र कहाँ पुग्छन्? नयाँ यरूशलेममा जान्छ। हालेलुया। परमेश्वरको प्रजाहरूको लागि मात्र तयार पारिएको ठाउँ नयाँ यरूशलेम। यो कुरा तपाईँहरू नबुझिकन यहाँबाट नजानुहोस्। यो कुरा तपाईँहरू यो विचार गर्ने होइन, प्रभुलाई ग्रहण गरिसकेपछि प्रजा भयो। आजै कति कुड्किला छ प्रजा हुनको निम्ति। आमेन। कति कुड्किला छ। आमेन। यो सबै कुड्किलाहरू यर्मियाको पुस्तकमा हामी पढ्न सक्छौँ। प्रभुको प्रजा हुनको निम्ति कति कुड्किलाहरू हामी पार गरेर जाने। आमेन। हालेलुया। पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, चढेर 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 अन्तिममा परमेश्वरकोमा पुग्ने हो। हालेलुया। पहिले एउटा कुड्किलामा खडा भएर म प्रजा छु भनेर अगाडि गयो भने प्रजा हुँदैन। आमेन। यर्मियाको पुस्तक तपाईँहरू पल्ट्नुहोस्, म छिटो भन्नको लागि चाहन्छु एक एक पोइन्ट। त्यो पोइन्टको भित्र तपाईँहरूलाई छुटकाराको काम पनि हुन्छ, चङ्गाइको काम पनि हुन्छ। हालेलुया। एक एक हामी ध्यान गर्ने बेलामा। आमेन। पहिलो कुरा, यर्मिया 7 को 23 पद, प्रजा हुनको निम्ति पहिलो कुड्किला, फर्स्ट स्टेप। यर्मिया 7:23, 7:23।
तर मैले तिनीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु, ती सबैमा हिँड, ताकि तिमीहरूको भलो होस्।
आमेन।
आमेन।
के भन्दैछ प्रभु? के भन्दै हुनुहुन्छ यहाँ? फेरि पढ्नुहोस्, बिस्तारै पढ्नुहोस्।
तर मैले तिमीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर।
मेरो आज्ञा पालन गर। Obey my voice. In English it is written, obey my voice. मेरो आवाजलाई पालन गर। आज्ञा हामी पछि आउँदैछ। पढ्नु भाइ, पढ्नु।
र म तिमीहरूका परमेश्वर हुनेछु।
म तिमीहरूको परमेश्वर हुनेछु।
र तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ।
तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। कुन कुरा गर्यो भने, कुन काम गर्यो भने? मेरो आवाज सुनेर पालन गर्यो भने तिमीहरू मेरा प्रजा हुनेछौ। अनि
जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा दिन्छु, ती सबैमा हिँड।
त्यो सबैमा हिँड्नु। एक दुईटा कुरामा हिँडेर बाँकी सबै आफ्नै इच्छाको अनुसार हिँड्ने होइन, त्यो सबैमा हिँड्नु। अनि
ताकि तिमीहरूको भलो होस्।
तिमीहरूको भलो होस्। तिमीहरू मेरो प्रजा हुनेछस् अनि नयाँ यरूशलेममा तिमीहरू पुग्नेछस्। हालेलुया। Obey my voice. पगले परमेश्वर भन्दैछ, त्यो प्रजा हुनको निम्ति परमेश्वरको आवाज सुन्ने। के सुन्ने हो?
परमेश्वरको आवाज।
परमेश्वरको आवाज उल्लङ्घन गरेको कारणले एदनको बगैँचाबाट बाहिर निकालेको। कसलाई? हाम्रो हजुरबाबा हजुरआमालाई। हालेलुया।
हालेलुया।
अचानक एक दिन शैतान आएर डिसिभ गर्यो। हालेलुया।
अनि त्यतिउन्जेलसम्म परमेश्वरको आवाज सुनेर सुनेर जीवन बिताएको हाम्रो हजुरबुवा हजुरआमा, अचानक एक दिन अर्को एउटा आवाज आयो। कसको आवाज हो यो? कसको आवाज? शैतानको आवाज। त्यो आवाज सुनेर शैतानको आवाज पालन गर्यो। के भयो? पापको कारण भयो। एदनको बगैँचाबाट बाहिर परमेश्वर बाहिर निकाल्नुभयो। त्यसको सन्तानहरू म र तपाईँहरू। हालेलुया।
हालेलुया।
म मेरो बुवाको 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 बुवा भनेर यसरी गयो भने आदममा पुग्छ। तपाईँहरू त नेपालमा बसेर मेरो बुवाको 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 बुवा भनेपछि आदममा पुग्छ। राई होस्, तामाङ होस्, गुरुङ होस्, छेत्री होस्, बाहुन होस्, नेवारी होस्, जे होस्, कहाँ पुग्छ भन्नु न? आदममा पुग्छ। हाम्रो हजुरबुवा हजुरआमा के गर्नुभएको थियो? परमेश्वर सृष्टि गरेर एदनको बगैँचामा राख्नुभयो। परमेश्वरको आवाज सुनेर सुनेर जीवन बिताएको थियो, राम्रो भएको थियो। अचानक एक दिन सर्पको, शैतानको आवाज आयो। त्यो आवाज सुनेर पालन भयो। त्यो पालन गरिसकेपछि सबै कुरा उल्टापुल्टा भयो। हालेलुया। तल माथि भयो, होइन, तल माथि। सर्पको आवाज सुन्नुन्जेलसम्म एकदम राम्रो थियो प्यारे। परमेश्वरको कुनै दुःख दिएन, समस्या दिएन, कुनै श्राप दिएन, बिमारी दिएन, एकदम आशिष पाएर उनीहरू एदनका बगैँचामा जीवन बिताएको थियो। शैतानको आवाज सुनेर सबै श्राप आयो, मृत्यु आयो, बिमारी आयो, अनन्त जीवन गुमायो, त्यो सबै कुराको माथि अधिकार गर्नेको त्यो अनुभव गुमायो, त्यो अमर्त्य शरीर गुमायो, सबै श्राप मानिसहरूको जीवनमा आयो। हालेलुया।
हालेलुया।